स्वस्तिमाजी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन, तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
यो त सुरुमै एकदमै छेपेस र दुईजनाले सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन, अलिकति हजुर के राखौँ? ए ल मैबाट सुरु गरौँ है त्यसो भए।
स्वस्तिमाजी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन, तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
यो त सुरुमै एकदमै छेपेस र दुईजनाले सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन, अलिकति हजुर के राखौँ? ए ल मैबाट सुरु गरौँ है त्यसो भए। फर्स्ट अफ अल त thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो यहाँलाई, त्यही भएर I keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्क जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ म एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाईहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुनुहुन्छ सरोज दाई?
टेलिभिजनको एउटा हिट पात्र हो कि हरिबहादुर, तपाईँलाई फेरि ठुलो पर्दामा त्यही पात्रसँग फर्किन किन मन लाग्यो?
सबैभन्दा पहिले म यहाँ जति उपस्थित हुनुभएको छ आदरणीय पत्रकार साथीहरू, मेरो आदरणीय मदन किशन दाई, त्यसै गरी गीतकार सर दान विक्रम सर र सबै होल टिम, हाम्रो टिम, हाम्रो क्याप्टेन, चलचित्रको क्याप्टेन दिपेन्द्र खनालज्यू लगायत हामी सम्पूर्ण चलचित्र कर्मीहरू यहाँहरूलाई हामी एउटा केही बहाना बनाएर भेट्ने अवसर खोजिराखेका थियौँ र त्यो बहाना के हुन्छ त भनेदेखि गीतलाई हामी यसरी सिनेमामा देखाउँ र गीत त युट्युबमा अब एकछिनपछि आइहाल्छ, गीत हेर्ने एउटा बहाना मात्रै हो र हाम्रो सबैभन्दा ठुलो बहाना त हाम्रो चलचित्र देखाउने हो र त्यो चलचित्रलाई विश्वव्यापीकरण कसरी गर्ने नेपालीहरूमाझ भनेपछि हामीले तपाईँहरूको क्यामेराको, तपाईँहरूको बौद्धिकताको सहारा लिनलाई आज हामीले तपाईँहरूसँग भेट्ने शुभ अवसर जुटायौँ र तपाईँहरूले हाम्रो चलचित्रलाई सफल बनाइदिनुमा तपाईँहरूले ठुलो भूमिका खेलिदिनु हुनेछ पक्कै पनि। र हरिबहादुर चलचित्र बन्नुमा चाहिँ मलाई हरिबहादुर हामीले सिरियल 52वटा भाग सिरियल बनायौँ मदन बहादुर हरिबहादुर नामले र पछिल्लो पुस्ता जसरी अहिले 14, 15, 12, 13 वर्षका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो हरिबहादुर भन्ने एउटा क्यारेक्टर नभएको भए सायद त्यो एउटा भ्याकुम हुन्थ्यो होला, ग्याप हुन्थ्यो होला। मलाई त्यो कन्टिन्युएसन गर्नको लागि, यो क्षेत्रमा आइरहनको लागि त्यो क्यारेक्टरले एउटा गजब एउटा संजोग जुटाइदियो र त्यो हुन त मैले पहिले गरेका, हामीले मदन दाई हामीले गरेका पहिलेका क्यारेक्टरहरू पनि बलिया थिए, राम्रै भएको थिए, तर पछिल्लो समयमा चाहिँ सजिलो पनि र बच्चाहरूलाई असाध्यै रमाइलो मनपर्ने क्यारेक्टर हो त्यो। र त्यसलाई चाहिँ मैले अब टेलिभिजनमा मात्रै सधैँ गर्नलाई चाहिँ फेरि स्पोन्सर पनि चाहियो, अनेक फन्डिङहरू पनि जुटाउनु पऱ्यो। र यसलाई चाहिँ यो क्यारेक्टरलाई हामीले ठुलो पर्दाको चलचित्रमा पनि यसलाई अब कैद बनाउन सक्यौँ भनेदेखि एउटा पछिसम्म रहने केही चिज बन्ला भन्ने आशले र यसलाई चाहिँ हामीले चलचित्रीकरण गरेको हो। र चलचित्रमा टेलिभिजनमा गर्दाखेरि तपाईँको के भनेदेखि सिरियल गर्दाखेरि कथामा त्यस्तो विधि धेरै बाँधिएर बस्नु पर्दैन र चलचित्रमा चाहिँ क्यारेक्टर एउटा क्यारेक्टर भएको हुनाले त्यो चलचित्रको फिल्मको धर्म चाहिँ त्यो क्यारेक्टरलाई सुरुदेखि लास्टसम्म मेन्टेन गरेर जानुपर्ने क्यारेक्टर बनाउनु पर्छ। र यसमा चाहिँ हरिबहादुरले चाहिँ टेलिभिजनमा हरिबहादुर रोएको थिएन, हरिबहादुरले सबैलाई अरूलाई रुवाउँथ्यो मात्रै, त्यो रुवाएर अरूलाई रुवाएरै पपुलर भएको क्यारेक्टर हो। तर चलचित्रमा आइपुग्दाखेरि हरिबहादुर आफै पनि रुन्छ। यसको फरक चाहिँ अलिकति फरक विश्लेषण त्यसरी गर्न सकिन्छ। र हाम्रो टिम एकदमै बलियो टिम थियो चलचित्रमा, हामीले एकदमै सजिलैसँग यत्रो काम गऱ्यौँ। त्यसमा चाहिँ अब हाम्रो सरोज भाइ, सरोज ओलीको चाहिँ साँच्चीकै एउटा अद्भुत लिडरसिप छ। यो चलचित्र बनाउनलाई चाहिँ असाध्यै नै गाह्रो काम हो, यो चलाउन असाध्यै गाह्रो काम हो। र चलचित्र त अहिले आएर चाहिँ आर्टभन्दा पनि एउटा कसिनो जस्तो भइसकेको छ। यहाँ खालि पैसाको मात्रै कुरा गरिन्छ, कति करोड ग्रस गर्यो अनि फिल्म कस्तो भयो भन्ने सोध्नुभन्दा पनि कति करोड ग्रस गर्योमा हामी त्यहाँ केन्द्रित भइरहेको समाज छ। र एउटा हामीले चलचित्रमा चाहिँ हाम्रो लगानी भएको पैसा उठोस् भन्ने त जसलाई पनि आश लाग्छ। त्यो पैसा उठ्यो भनेदेखि नाफा भनेको चिज चाहिँ पछि हामीले हाम्रो कृतिले राम्रो गर्नु सक्यो भने प्राप्त गर्ने एउटा उपहार हो, पुरस्कार हो। त्यसरी हामीले त्यसलाई विश्लेषण गर्छौँ। र चलचित्र हरिबहादुरको जुत्ता अब सबैलाई आफ्नो चलचित्र राम्रै लाग्छ र एकदमै राम्रो लाग्छ, कसैलाई धुनधान लाग्छ, तर हामीलाई चाहिँ राम्रै लागेको छ। र हामी धेरै हाम्रो चलचित्रलाई यस्तो छ उस्तो छ भनेर हामी भन्दैनौँ। चलचित्रलाई दर्शकहरूले रुचाइदिनु भयो भनेदेखि हामी सफल भयौँ र रुचाइदिनु भएन भनेदेखि हामी असफल हुन्छौँ। र जहाँसम्म लाग्छ हामीले भगवान्सँग प्रार्थना पनि गरेका छौँ कि गरेको काम अहिलेसम्म कहिले पनि बिग्रिन परेको छैन, कुनै तलमाथि भयो होला। र मदन दाई र मैले अघि दाईले भन्नुभयो 45 वर्ष हामी सहकार्य गऱ्यौँ भन्नुभयो, म भन्छु 90 वर्ष सहकार्य गऱ्यौँ, किन उहाँको 45 वर्ष मेरो 45 वर्ष जोड्नुपर्छ नि त जीवनलाई। त्यसरी जोड्दाखेरि अहिलेसम्म यो काम बाहेक अरू के पनि काम गर्नु पनि परेको छैन, गर्नु पनि नपरोस्। र कला संस्कृतिभित्र जे छन् त्यसमै हामीले हाम्रो जीवनलाई चढायौँ। र यो चलचित्र पनि एउटा सानो त्यसको एउटा उदाहरण बनोस् भन्ने हामी आशा गर्छौँ। त्यति हुन्छ।